हेलो साथीहरू, फेरि पनि मेरो भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी धान रोप्न गएको। हामी चाहिँ आज के अरे बाहुनहरूको धान रोप्न गएको है साथीहरू। हजुरहरूकोमा धान रोप्न सुरु भयो कि भएन? हुन त खासै सुरु त भएन होला। हाम्रो नि यता चाहिँ फर्स्ट टाइम हो साथीहरू। असारको भर्खर सुरु सुरु नै छ नि, 5-6 गते, 5-6 गते भइरह। आजको मौसम चाहिँ एकदम घाम चर्किरह, हल्का हावा नि चलिरह। आजको उसमा चाहिँ धान रोप्ने उसमा कार्यक्रममा चाहिँ रमाइलो थियो है साथीहरू, किनभने साथी साथी चाहिँ मेलामा चाहिँ धेरै गफ गरिन्छ नि त। अरू साथीहरू आएको थिएन, हामी तिनजना मात्रै थियौँ, तिनजना चारजना थियौँ हामी। अनि अरू नआएपछि हामी चाहिँ बोरामा के अरे धानको बिउहरू हाल्न सुरु गऱ्यौँ। अनि अरू साथीहरू नि आएको थियो। हामीले रोपिसकेपछि एउटा नानीलाई यो भिडियो गराइदियो नानी भनेको त कसरी गराइदियो रहेछ कि, अलिक ब्लर नै कस्तो कस्तो बनाइदिए भिडियो। हेर्नु साथीहरू, हाम्रो चाहिँ धेरै ग्रुप थिएन, ठिकै थियो। आज चाहिँ 10 कट्ठा जग्गालाई चाहिँ कतिजना थियो है, 9-10 जना कति थियो होला। रमाइलो भएको थियो आजको दिन चाहिँ। सबैजना गफ गरेर मेलामा चाहिँ रमाइलो हुन्छ नि त साथीहरू। हजुरकोमा सुरु त भएन होला अहिले नि त। हाम्रो चाहिँ पानी नपरे नि यता चाहिँ बोर्डिङमा पानी आउँछ, त्यही बोर्डिङको पानीले है साथीहरू। अब पानी पर्छ भने खै कहिले पर्छ, त्यसपछि हाम्रो नि सुरु हुन्छ। हामी चाहिँ यो परिमा होइन, हामी चाहिँ के भन्छ घन्टे खेतला हो। हामी चाहिँ जति घन्टा गऱ्यो त्यति नै पैसा पाउँछ हामीले। हजुर नि त्यसरी नै घन्टे खेतला चाहिँ हिँड्नुभयो होला। हेर्नु साथीहरू कति रमाइलो। खेत चाहिँ यति ठुल्ठुलो थियो फेरि, तर ठुल्ठुलो भयो नि हामीले चाहिँ कति 4 घन्टा 50 मिनटमा चाहिँ भ्यायौँ हामीले चाहिँ। यसो फेरि भिडियो गरेकै साथी मैले चाहिँ थोरै थोरै, धेरै गर्न पाएन, किनभने खेताला गएको मान्छे फेरि भिडियो गरायो भने के भन्छ अरूले, त्यही भएर म चाहिँ यति यति चाहिँ गरेको। अनि उता खेत रोपेर आएपछि चाहिँ हामीले अर्को खेतमा पस्ने बेलामा चाहिँ यहाँ चाहिँ पानी बोर्डिङको पानी लाउनु भयो रहेछ। त्यही पानी बजेले चाहिँ हातमुख धुँदै हुनुहुन्छ। अब हामी चाहिँ फेरि अर्को खेतमा, यो चाहिँ खेत जोत्ने है साथीहरू, यो चाहिँ जोत्ने बाँकी छ। उताको सबैभन्दा लास्टतिरको उस चाहिँ खेतमा चाहिँ हामी जाँदैछौँ। अगाडि हिँड्नुभएको चाहिँ मेरो फुपू, सानो फुपू है, हाई गर्नुभयो। हेर्नु खेत कति ठुल्ठुलो छ यता। हाम्रो चाहिँ यति धेरै ठुलो चाहिँ छैन अरूको उयो चाहिँ। अनि यहाँ बाहुनहरूले मकै नै भाँच्नु भयो रहेछ। मकै हेर्नु साथीहरू कति धेरै मकैको थुप्रो। त बजै उहाँ चाहिँ फुपूले चाहिँ मलाई भिडियो नगराऊ भनेर गाली गर्नुभयो है साथीहरू। धेरै भिडियो गरायो भने गाली गर्नुहुन्छ फेरि, अरूको खेतालो आएर धेरै भिडियो गरेर हिँड्ने होइन भन्नुभएको थियो। अनि उता आन्टीले चाहिँ के अरे फर्सीहरू टिपेर राख्नुभयो रहेछ, त्यही फर्सीलाई हेर्न भनेर गएको। हेर्नु कति ठुल्ठुलो, यति ठुल्ठुलो छ, एउटै 4-5 किलोको जत्रो छ। यो भिडियोले चाहिँ अलिक सानो देखाइरह, तर ठुलो है। अनि आन्टीले पनि भन्नुभयो कि ल ल भिडियो बनाऊ नानी यो मकैको नि भन्नुभयो। अनि मैले चाहिँ भिडियो बनाएँ साथीहरू। कस्तो छ हजुरहरूकोमा कतिको हुन्छ मकै अनि फर्सी? हाम्रो चाहिँ यता हेर्नु। अनि हामी चाहिँ रोपेर भ्याएर नि अनि यता बाहिर आएको है त साथीहरू। भ्याए, अब हामी चाहिँ घर जान लाग्यो। घर जाने बेलामा त बजे फुपूहरूलाई बाई गर्न लगाएँ मैले चाहिँ। युट्युबरले खुब झ्याउ गरे भन्नुभएको थियो फुपूले, मलाई गाली गर्नुभएको थियो, त्यही पनि भनेको नसुनिकन मैले चाहिँ भिडियो बनाएँ। उता कान्छी पनि बनाइदिएँ, फुपू चाहिँ हाँस्नुभयो। अनि हामी चाहिँ घर जाने बेलामा चाहिँ ठ्याक्कै बाटोमा चाहिँ आज चाहिँ पिच गर्दै रहेछ बाटोमा। अनि हामी चाहिँ गफ गर्दै गयौँ। यति भन्दै हामी चाहिँ अब लगभग भिडियोको अन्तिम अन्तिममा पुगिसक्यौँ साथीहरू है त। यो चाहिँ बाटो चाहिँ धेरै लामो, धेरै चाहिँ गरेको छैन रहेछ, अलिकति हाम्रो घरभन्दा अलिक तलतिरसम्म गरेको रहेछ, तल्लोसम्म गरेको रहेछ। मासतिर चाहिँ हाम्रो घरतिर आइपुग्न चाहिँ लगभग अर्को वर्षतिर लाग्छ होला। पिच त भइसकेको पहिले, तर यो फेरि रिपिट गरेको है त साथीहरू। ल यति भन्दै बाई।